यहाँसम्म आज सांसदलाई बाहिर राखेर नि ढोकाउनु तपाईँ।
यो त जनताको प्रपर्टी हो, त्यो त कुरा हुन्छ।
भद्र सबजना हामी के बिहान आएको होइन, झगडा गर्न आएको होइन।
ढोका नखोल भनेको छ, ढोका लगाएर बस भनेको छ अरे। म गएर कुरा गर्छु भने त म एकजनाले जान्छु, खोल्नु न भने क्या। यो ढोका लगाएर उसले त्यो अनुमति पाउँछ। गेट मात्र लगाइएन यहाँ त, गेट लगाएर त्यहाँ ढुङ्गा पनि राख्यो। यो गेट ठेल्छ कि भनेर त्यहाँ तपाईँले देख्नुभयो, सेक्युरिटी राखेको छ, पुलिस राखेको छ। कति पानी छोडेको छ भने एउटा जनताले लिन पर्ने जानकारी लिन पाउँदैन, सोध्न पाउँदैन। तपाईँहरू मिडियाको धर्म होइन, तपाईँहरूलाई त जहाँ पनि छिर्छ, तपाईँहरूलाई रोके यहाँ देख्नु भएन।
सङ्घर्ष समितिको
हेर्दै मेरो यो तपाईँको ड्याम हेर्दै हामी तपाईँ रोक्न मिल्छ? आज जनताको प्रतिनिधिलाई तपाईँहरू छेक्न मिल्छ?
एकजना छिरिदिन गफ दिनु भन्दा पनि तपाईँहरू बिराउनु भएको छैन।
आज तपाईँको राष्ट्रको चौथो अङ्ग यत्र मिडिया साथीहरू आउनुभएको छ, तपाईँलाई रोक्न मिल्छ?
तपाईँको पनि कमी कमजोरी छ है, तपाईँको पनि कमी कमजोरी छ।
हामीले के भनिरहेको छौँ, एकजना मान्छे भित्र पठाइदिनुहोस् मात्र भनेको छौँ भनेर यहाँको इन्जिनियर, यहाँको हाकिम साहब भनौँ त हाकिम साहब हो यो दिवेश ढकाललाई हामी सोधौँ भनेर हामी यहाँको सङ्घर्ष गरेर पानी ल्याउने, हामी उद्घाटन गर्ने प्रधानमन्त्री, यो पाइन्छ?
तपाईँ एकजनाले छिर्नु गफ दिनु भनेको छौँ हामीले।
यो अन्याय भएन, नेपाली जनतालाई अन्याय गर्न पाइन्छ? मानवीले पठाएन, मानवीले रोक्ने आज कसैको छैन।
यिनीहरूको के गर्छ?
सक्नुहुन्छ यार, हामी जान्छ भनेको छैनौँ।
एकैछिन बेसी। ओहो,
यो जनताको अफिसमा आज मान्ने जस्तो मान्छेहरू, आज सारा पब्लिकहरू मान्छेहरू तपाईँको पानी नपाएर बसेका पीडित जनताहरू आउनुभएको छ। आज तपाईँहरू ढोका नखोल्ने सक्नुहुन्छ? तपाईँको तागतले भ्याउँछ?
जनताहरू सबै खुसी छन्, तर हाकिमहरूलाई किन खुसी पार्न सक्नु भएन? फोन घुमाइराख्नु भएको थियो, यताउता छटपटाइराख्नु भएको थियो, भित्र प्रवेश गर्नै दिएन। के षड्यन्त्र हुँदैछ तपाईँहरूमाथि?
हामी ती अब योभन्दा अगाडिका कुराहरू त धेरै जनतालाई नै थाहा छ। यो ती मैले भन्दा पनि उपत्यका सङ्घर्ष समितिसहित हामी सबैजना मिलेर आज जसरी विभिन्न धारामा पानीहरू आइरहेका छ, कतै सानो आइरहेको छ, कतै ठुलो आइरहेको छ, कतै आउने क्रममा छ। त्यस हिसाबले गर्दाखेरि हामी निरन्तर यो खबरदारीमा जहिले पनि लागिरह्यौँ। हामीले बिहान बेलुकादेखिसम्म पनि हरेक ठाउँमा हामी पुग्यौँ, हरेक निकायमा पुग्यौँ, मन्त्रालय पुग्यौँ, अर्थमन्त्रीज्यूमा पुग्यौँ, मेलम्चीको मुहानमा पुग्यौँ, सुन्दरजल पनि आजभन्दा केही एक महिना अगाडि हामी यहाँ आएका थियौँ देखि लिएर हरेक ठाउँमा हामी पुगेर अवलोकन गरेर कमसेकम त्यो सुन्दरी जलमा आएर यो ती कस्तो ठाउँ हो भने यो सुन्दरी जल भनेको यो ती मेलम्चीबाट सिधै मुहानको पानी यहाँ आउने र यहाँबाट ती काठमाडौँका विभिन्न उपत्यकाका विभिन्न ठाउँमा पानी जाने भइसकेपछि यहाँ आएर त्यो पानी कति आएको छ, कसरी अगाडि बढ्दैछ, कुन ट्याङ्कीमा कति पानी जाँदैछ, जनताले कसरी पाउँदैछन्, न फेरि कुनै ट्याङ्कीमा धेरै कुनै ठाउँमा थोरै पनि यहाँ त फेरि हुन्छ, यहाँ त भिआइपी एरियादेखि लिएर विभिन्न छुट्याइएको छ। त्यसैले गर्दाखेरि यहाँ आयो भने त्यो सबै ट्याङ्कीहरूको ती यथावस्था थाहा हुन्छ, कसरी पानी छोडिएछ भनेर तपाईँहरू लगायत हामी सबैजना प्रत्यक्ष बस्ने र आज हामीले पनि हाम्रो ठाउँबाट जसरी हामीले दुःख गऱ्यो एउटा खुसियाली पनि साट्ने, एक आपसमा हामीले गरेका कामबाट आज जसरी परिणाम आयो त्यसलाई पनि त्यो यसो हामी त्यो एक आपसमा खुसियाली साट्ने भनेर अगाडि बढ्दाखेरि आज जसरी गेट मात्र लगाइएन यहाँ त, गेट लगाएर त्यो ढुङ्गा पनि राख्यो, यो गेट ठेल्छ कि भनेर त्यहाँ तपाईँले देख्नुभयो, सेक्युरिटी राखेको छ, पुलिस राखेको छ। एउटा माननीयलाई तपाईँको जनताले के भइरहेको छ भनेर सोध्छ नि, उपत्यका सङ्घर्ष समिति यसरी लागिरहेको छ सोध्छ नि, यहाँको वस्तुस्थिति जस्ताको त्यस्तै थाहा दिनको लागि मात्र उहाँहरूलाई नै शुभकामना दिन आएको हामी। त्यसरी अगाडि बढ्दाखेरि त्यो होइन, यो माथिको आदेश छ, यो गेटबाट तपाईँहरू इन्ट्री गर्न पाउनुहुन्न, यहाँभित्रका कुराहरू तपाईँहरूलाई थाहा दिनु हुँदैन भने जस्तो हिसाबले कुरा गर्नु भएपछि
खल्तीमा तपाईँको ढुङ्गामुढा छ कि क्या हो? माथिबाट त सुरक्षाको दृष्टिकोण भन्दैछ, ढुङ्गामुढा गर्न आउनु भएको र?
होइन। हामी त यहाँ त्यहाँ खाता छ, अबिर छ, तपाईँको अगाडि मैले खाता किनेँ, अबिर त्यहीँ छ। एक आपसमा उहाँहरूले गरेका कुराहरूमा नि के छ, कस्तो कामहरू भइरहेको छ, कति पानी छोडेको छ भने एउटा जनताले लिन पर्ने जानकारी लिन पाउँदैन, सोध्न पाउँदैन। तपाईँहरू मिडियाको धर्म होइन, तपाईँहरूलाई त जहाँ पनि छिर्छ, तपाईँहरूलाई रोके यहाँ देख्नु भएन, मलाई रोके, उपत्यका सङ्घर्ष समितिलाई रोके भनेपछि यो कसरी चलिरहेको रहेछ, यसको अवस्था के रहेछ, किन देखाउन नचाहेको जनतालाई? प्रत्यक्ष यहाँको अवस्था जे छ त्यो जनतालाई देखाइदिए भइहाल्यो नि। हामी यहाँ ढुङ्गामुढा गर्न आएका हाम्रो न ढुङ्गामुढा छ, न हामी त्यस्तो मान्छे हौँ होइन। हामी त सरसल्लाह गर्ने, छलफल गर्ने, के कस्तो भइरहेको छ भने एक आपसमा शुभकामना आदान प्रदान गर्ने भनेर आएको। यहाँ त गेट लगाएर तपाईँ माथि सोध्नुपर्छ, हामीलाई त माथिबाट रोकेको भनेर यहाँको तपाईँको ती यहाँको कर्मचारीले हामीलाई भन्नुभयो। त्यसैले गर्दाखेरि उहाँहरूले जे गरिरहनु भएको छ यो ठुलो गलत गर्नुभयो। यो मैले बारम्बार भनेको छु, यो 40 लाख प्रत्यक्ष जनतासँग जोडिएको विषय हो, यो शान्तिनो कुरा होइन। यदि तपाईँहरूले हामीलाई यसरी नै रोक्ने, यसरी नै भ्रमा पार्ने, फेरि पनि केही समय पानी छोड्ने, फेरि तपाईँहरूले बन्द गर्ने काम गर्नुभयो भने 40 लाख जनता त्यो सडकमा उत्रिन्छन्, त्यो दिन तपाईँहरूले सम्हाली नसक्नुहुन्छ। त्यसैले गर्दाखेरि बेलैमा सचिनुहोस् भनेर हामीले भन्नको लागि र के अवस्था रहेछ भनेर बुझ्न आउँदाखेरि अब देखिहाल्नु, यो मैले भन्नुपर्दैन, तपाईँहरूको मिडियामा कैद भएको छ।
के भनेपछि भित्र दालमे कुछ काला आए कि महा काला आए?
अब यो त यसो बुझ्नुहोस् न, एउटा खानेपानी मन्त्रालय छ, यो धारामा पानी कहिले आउँदैन। यसको विभागहरू कतिवटा छ भने एउटा पिआइडी, एउटा केयुकेएल, एउटा भ्याली बोर्ड, एउटा मेलम्ची खानेपानी विकास समिति। अब यहाँको अवस्था देखिहाल्नुभयो, यत्रो यत्रो विभागहरू खोलेर गर्न खोजेको के भन्नुहोस् त?
देखियो।
अनि एउटाका गएर सोधे पनि एउटाले एउटालाई जवाब दिए, मैले गर्ने होइन केयुकेले गर्ने भन्ने, केयुकेलाई गयो भने मैले होइन पिआइडीले भन्ने, पिआइडीमा गयो भने मैले होइन मेलम्ची खानेपानी विकास समितिले गरेर रोकेको भन्ने, त्यसले होइन सुन्दरजलबाट पानी आएको छैन भन्ने, यस्ता एक पछि एक तपाईँको त्यो भ्रम छर्दै हिँड्नाले गर्दाखेरि यो संस्थानहरू त्यो एउटै बनाउनु पर्छ कि पर्दैन? हाम्रो अजायज माग केही छ? हामीले अस्ति पनि तपाईँको त्यो रोडमा सडक सङ्घर्ष गऱ्यौँ, हामीले ढुङ्गामुढा गऱ्यौँ, शान्तिपूर्वक र्याली गरेको होइन, प्रहरीले स्कटिङ गर्दै हामीलाई लिएर गएको होइन, तपाईँहरूको मिडियामा आएको होइन। अनि हामी ढुङ्गामुढा गर्ने मान्छे रहेछौँ त। हामी योभन्दा अगाडि पनि त सुन्दरजलमा आएका हौँ, अवलोकन गरेर हेरेर वस्तुस्थिति जस्ताको जस्तै यहाँ थाहा दिएर फोटो खिचेर हामीले लाइभ खिचेर हामी गएका हौँ। अनि उहाँहरूलाई सबै कुरा थाहा छ त। हामी मन्त्रालयका बसेका छौँ, अर्थमन्त्रीका बसेका, यो सबैलाई थाहा छ क्या। तर यहाँभित्रको वस्तुस्थिति यदि जनतालाई थाहा दियो भने हामीलाई त्यो जनताले यो यहाँभित्रको त सबै कुरा थाहा हुन्छ, कति पानी गइरहेको छ, कुन ट्याङ्कीमा धेरै गयो। फेरि यहाँ त भिआइपी एरियाहरू धेरै छन्, भिआइपी एरियातिर लानु पर्यो। जस्तै हिजो मैले फोन गर्दाखेरि अनामनगर र बानेश्वरमा पानी गयो भन्ने सूचना आयो, मैले फोन गरेँ।
ए रातारात
हिजो बेलुका हामी उपत्यका सङ्घर्ष समिति बस्थ्यौँ, मैले लाउड स्पिकर पारेर फोन गरेँ। अनि उहाँले त्यहाँ पानी गयो, त्यहाँ पानी गइसकेपछि मैले के भने अनि यो पानी दुईवटा ठाउँमा मात्र जाने कि सबै ठाउँमा जाने हो भनेर सोधेँ।
उद्घाटनै नभइकन त्यहाँ पानी गयो।
यदि तपाईँले यो पानी खोल्नु भने तपाईँको अफिसमा आएर ताला लगाउँछ है जनताले। अब तपाईँले दुई ठाउँ मात्रै हेर्ने, जनताको हरेक जनताको घरमा समस्या छ, यो सबैलाई बराबर गर्नुपर्छ कि पर्दैन भनेपछि अनि तपाईँको खुमलटारदेखि लिएर विभिन्न ठाउँमा पानी छोड्यो। अनि मलाई बिहान फोन आयो। त्यसैले गर्दा यस्तो अन्याय गरिरहेका छन्। हो, यो अन्याय नगरून्, सबैलाई बराबर होस्। मन्त्रीज्यूलाई पनि म के भन्छु भने तपाईँहरूको मिडियाहरू तपाईँलाई पनि कतिपय कुराहरू भ्रम पारेका होलान् तपाईँहरूका कर्मचारीले। त्यसैले गर्दाखेरि यहाँको वस्तुस्थिति थाहा दिनको लागि तपाईँले त सहज गरिदिएको हो। तपाईँ खानेपानी मन्त्रीलाई त हामीले सहज गरिदिएको, हरेक विभागलाई त हामीले सहज गरिदिएको, पानी चाँडोभन्दा चाँडो आउनुपर्छ भनेर। अहिले हरेक कर्मचारी, त्यसपछि विभिन्न जनता भन्नुहोस्, तपाईँका त्यहीँभित्रका कर्मचारीले तपाईँहरूले यो आन्दोलन नगरेको भए पानी आउँदैन थियो भनेर भनिरहेका छन्।
हो,
अनि हामीले कमसेकम जनताले पानी खान पाउनु नैतिक अधिकार माग्दाखेरि पनि हामीलाई यसरी रोक्ने, यसरी जान छिर्न नदिने।
अब त रोकिसक्नुभयो। हाकिम साहबले माथिबाट फोन आइसकेको छ, तपाईँले हाकिम साहबलाई फोन गर्नुभयो, हाकिम साहबले के भन्नुभयो तपाईँलाई?
ठिक छ,
घर फर्किनु भन्नुभयो कि एकछिन बस्नु भन्नुभयो?
घर फर्किनु होइन, बस्नु पनि भन्नु भएन, घर पनि फर्किनु भन्नु भएन। उहाँले सिधै के भन्यो, मलाई ढाँटेर छलेर कुरा गर्न आउँदैन। मैले आफैले फोन गरेँ। उहाँले के भन्यो भने माथिको आदेश छ, अहिले त्यो गेटबाट कसैलाई पनि प्रवेश दिन नदिनु भनेको छ।
ए
माथिको तपाईँले माथि तपाईँले नसोधिकन यहाँ अहिले त्यहाँ मलाई त त्यसरी नै गरिएको छ, मलाई माइनेट उठाइएको छ भने जस्तो कुरा गर्नुभयो उहाँले। अब त्यो उहाँको भन्दा माथि बहसको कुराहरू छ, माथिबाटै उहाँहरूलाई रोकथोक गर्नको लागि लगाइएको रहेछ। यस्तो रोकेर यसले उहाँहरूलाई काहीँ पनि पुऱ्याउँदैन क्या, यो क्षणिक हो क्या, बुझ्नुभयो कि भएन? जनताहरू तपाईँको पानी खान नपाएर ककुकुल भइरहेका छन्, हप्तामा 3 ट्याङ्कर पानी किनिरहेका छन्। जनताले घर तपाईँका अथवा जग्गा तपाईँको ब्याङ्कको लोनमा राखेर बनाइरहेका छन्। अनि पानी हप्तामा 3 ट्याङ्कर पानी किन्ने कि त्यो लोन तिर्दै हिँड्ने भन्नुहोस् त? जनताको अवस्था त यो छ नि। हामी हरेक जनतालाई समस्या भएर छ। अब घरपेटीले पानी धेरै किनेर ल्याउनेपछि तपाईँको कोठावालालाई पनि स्वतः बढाउनु पर्ने भयो, पानी धेरै लागेपछि त बढाउनु पर्यो। यो असर त सबैजनासँग पऱ्यो, 40 लाख जनतासँग जोडिएको छ। हो, यो 40 लाख जनताको विषय चाहिँ जस्ताको तस्तै बुझाउनु पर्यो, कति पानी गएको छ। जनताले हामीलाई प्रश्न सोध्दैनन्। अहिले कहाँ पानी आइरहेको, तपाईँहरूसँगै म गाडीमा आउँदाखेरि मलाई फोन आएको होइन, हाम्रोमा सानो पानी आइरहेको छ, कतै ठुलो पानी आइरहेको छ, कहीँ पानी आएको छैन भने हामीले जवाबदेही हुनु पर्दैन, हामीले जनतालाई जानकारी दिनु पर्दैन।
फोन आयो, फोन आयो।
अनि सुन्दरजलको जानकारी नआउँदाखेरि यिनीहरूले हामीलाई रोक्ने, यिनीहरू को हो यिनीहरू रोक्ने हामीलाई? हो, त्यो हिसाबले गर्दाखेरि यो अन्याय, यस्तै अन्याय गरेको गर्दाखेरि जनताहरू सडकमा आउन बाध्य भइरहेका छन्। अब पनि हामीलाई सडकमा आउनु पनि बाध्य तपाईँहरू नबनाउनुहोस् है। अब केही पानी खोलेर फेरि नाटक गर्नुभयो भने हरेक घरका जनता, हरेक कोठाका जनता सबै सडकमा आउँछन्। मनोजी,
भनेपछि तपाईँहरूलाई थमथमाउनको लागि यो नाटक भइरहेको हो, जनताहरूलाई यतिकै होइन।
होइन, पानी सधैँभरि खोल्नुहोस्, शुभकामना छ, सधैँभरि खोल्नुहोस्, सबैतिर बराबर खोल्नुहोस्, उत्तिकै छोड्नुहोस्, काहीँ सानो काहीँ ठुलो, कुनै ट्याङ्कीमा कम जाने कुनैमा धेरै जाने हो भने त हामी ट्याङ्की त पुरै हेरेर हिँडिरहेका छौँ, ठाउँ ठाउँमा मान्छे छोडिरहेका छौँ, हामी पो यहाँ आयौँ त, अरू त हाम्रा त सबै हेर्दै पनि हिँडिरहेका छन्। त्यसैले गर्दाखेरि अब यो 21औँ शताब्दीका जनताहरूलाई तपाईँहरूले भ्रम सर्न सक्नुहुन्न, तपाईँहरूले अन्याय गर्न सक्नुहुन्न। हामीले धेरै अन्याय सह्यौँ, हामीले बाल्यकालदेखिबाट सुनेको आयोजना हो। अहिले पनि तपाईँको भदौमा खोल्छु भनेको पानी झन्डै तपाईँको आज आयो, हिसाब गर्नुहोस्, त्यतिखेर बर्खा याम छ भन्यो, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, झन्डै 6 महिना भयो। तपाईँको भ्यालीमा उपत्यकामा तपाईँको झन्डै 6 करोडको पानीको व्यापार हुन्छ, महिनामा अर्बौँको पानीको व्यापार हुन्छ। त्यो कुराहरू चाहिँ अब जनताले सक्दैनन् है, जनतालाई जानकारी दिनुपर्छ। अब जनताले कमसेकम हामीले यहाँको वस्तु सबै थाहा पायो भने अब जनताले सोध्छन्, कति जनताले त फोन गरेर ट्याङ्करबाट पानी किनौँ कि नकिनौँ भनेर सोधे। अब यहाँको वस्तुस्थिति सबै थाहा पाइसकेपछि ट्याङ्करको पानी नकिनुहोस् पानी आउँछ भन्नु त पऱ्यो नि त। अनि जनताको समस्या लिएर आउँदाखेरि हामीलाई रोक्ने यिनीहरू, अनि माथिको आदेश भन्ने, माथिबाट तपाईँको त्यो प्रहरीदेखि लिएर विभिन्नलाई चाहिँ तपाईँको गेटमा खटाएर चाहिँ हामीले रोकेर सकिन्छ। भोलि 40 लाख जनता यहाँ आयो भने के हुन्छ?
उहाँहरूलाई त बिचरा भनेर उहाँहरूलाई होइन बाघ र
होइन, उहाँहरूलाई त बिचरा अब आदेश माथिको आदेश उहाँले त पालना गर्नु परिहाल्यो, जान नदियो भनेको छ, जान दिएन। जान नदिए मात्रै त्यो गेट खोल्छ भने ढुङ्गा पनि राखेको छ यत्रो, हेर्नुहोस् न।
अब फर्किने तपाईँहरू भनेपछि।
यस सुन्नुहोस् न, यहाँको वस्तुस्थिति हामीले जस्ताको तस्तै जनतालाई जानकारी दिनु थियो, यहाँको अवस्था हामीले जानकारी दियौँ। हामी हरेक ठाउँमा यसरी चुप लागेर बस्नको लागि हामी सडक सङ्घर्ष गरेको होइन। हामी धेरै कुरा सोचेर, विचार गरेर, धेरै छलफल गरेर, टाउकोमा पट्टी बाँधेर त्यो तपाईँको सडक सङ्घर्षमा आउँदाखेरि तपाईँहरूले देख्नुभयो इतिहासमा दुईजना व्यक्ति ढल्नु पर्यो। त्यसैले गर्दाखेरि शान्तिलो मुटु लिएर सडकमा आएको होइन। हामी धेरै कुराहरू सोचेर आएका छौँ। आज उहाँहरूले रोक्नु होला, कति दिनसम्म रोक्नुहुन्छ? आज हामी दुई गाडी आयौँ, रोक्नु होला, त्यही पनि हामी कुरा गरिरहेका छौँ, छलफल गरिरहेका छौँ, भनिरहेका छौँ। आधा घन्टाले मन्त्रीज्यूलाई फोन गर्नुभयो, ठिक छ रोक्नुहोस्। भोलि बसका बस मान्छे आएपछि कसरी रोक्नु हुँदो रहेछ हामी पनि हेर्छौँ। त्यो अवस्था नआओस्, बेलैमा सच्चिनुहोस्, बेलैमा जनतालाई बराबर पानी छोड्नुहोस्, हरेक ट्याङ्कीमा कुनै ठाउँमा बढी कुनै ठाउँमा घटी नगर्नुहोस् भन्नको लागि आएको हो।
अनि यहाँ त खै तपाईँले हामी यत्रो उपत्यका सङ्घर्ष समिति आयो, हामीसँग ढुङ्गा देख्नुभयो, मुढा देख्नुभयो, हामीले झोलामा त खाता र अबिर लिएर आएका होइनौँ।
ओहो।
अनि खाता र अबिर सङ्घर्ष समितिले यति दुःख गर्यो, कमसेकम उहाँहरूले गरेको कामप्रति सम्मान छ भनेर हामीले नपाउने, उहाँहरू बसेर यति तपाईँको केही नगरिकन उद्घाटन गर्न सक्ने, हामीले कमसेकम त्यो दुःख गरेका मानिसहरू कमसेकम यस्तो कमसेकम ती अगाडि बढौँ भन्दाखेरि
ल ठिकै छ, अब सरकारले बुझ्नु भएन, अन्तिममा अब जनताहरूले देख्नु भएको छ तपाईँहरूको सङ्घर्ष, जुन उपत्यका सङ्घर्ष समितिले गर्नु भएको छ, धेरैले तपाईँलाई फोन पनि गरिराख्नु भएको छ, के भन्नुहुन्छ सम्पूर्ण जनतालाई?
जनताले धेरै बुझेका छन्।
सँगसँगै अब जो कानमा तेल हालेर बस्नु भएको छ होइन सरकारवाला निकायहरू, उहाँहरूलाई पनि के छ एकमुष्ट?
यो सरकारसँग त मेरो केही कुरा छैन। पानी खोल्नुहोस्, पानी खोल्नु भएन भने तपाईँहरूलाई घाटा लाग्छ, जनताहरूले सबै तपाईँहरूको कार्यालयमा आइपुग्छन् पानी खोइ भन्दै। त्यसैले गर्दाखेरि हाम्रो अजायज माछ काहीँ पनि छैन। म जनताहरूले राम्रोसँग बुझ्नुभएको छ, जनताहरू सबैलाई थाहा छ, जनताहरूले फोन गरिरहनु भएको छ, मेसेन्जरमा पनि मैले अहिले लाइभ हालेँ, सबैजनाले त्यहाँ कमेन्ट गरिरहनु भएको छ, हरेक जानकारीहरू दिइरहनु भएको छ। अब यस्तै गरेर कुनै समय फेरि यिनीहरूले पानी रोक्न सक्छन्, यिनीहरूको त भर छैन। हो, त्यो पानी रोक्यो भने चाहिँ जनता सबैजनालाई हामीले जसरी हिजोको दिनमा ललितपुरमा गऱ्यौँ, कोटेश्वरदेखि तिनकुनेसम्म गऱ्यौँ, त्यसै गरी ती जनतालाई सबैजनालाई पानी रोक्यो भने हामी आह्वान गर्छौँ। त्यसमाथि सबैजनालाई सपोर्ट र साथ दिएर एकचोटि नराम्रोसँग धक्का दिनु हुन पनि म तपाईँहरूको यो लोकप्रिय मिडियाबाट हार्दिक अनुरोध पनि गर्दछु। र अन्तिममा तपाईँहरू जस्तो एउटा मिडियाको धर्म भनेको यो हो, जस्ताको त्यस्तै जनताबाटमा जुन समाचार पुर्याउनको लागि तपाईँहरूले मेहनत गरेर तपाईँहरू यहाँसम्म आइदिनु भयो, त्यसको लागि पनि विशेष गरेर म लगायत हाम्रो उपत्यका सङ्घर्ष समिति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you so much.
कसले किन मिल्दैन एक बोतल पानी भरेर ल्याउनलाई? त्यस्तो हो भने हामी रत्न पार्कमा सबै उपत्यकावासीलाई भेला पारेर त्यहाँबाट हामी पुनः नयाँ खालको तरिकाले हामी नयाँ उद्घाटन गराउन बाध्य हुनेछौँ। धन्यवाद, नमस्कार।
तपाईँहरूले सङ्घर्ष गर्नुभयो लामो समयदेखि, 2 महिनादेखि होइन, दिनरात नभनिकन सङ्घर्ष गर्नुभयो, तर प्रधानमन्त्रीज्यूले आज सिंहदरबारमा तपाईँ जसरी भन्नुभयो उद्घाटन गरेर छ्याप छ्याप त्यसले धन्यवाद प्रचण्ड सरकार भनिरहेको छ, तर जसले सङ्घर्ष गरिराख्नु भएको छ, काम गर्ने कालु मकै खाने भालु भनेको छ, तपाईँहरूलाई गेटबाट पनि प्रवेश गर्न दिएको छैन। यो
उहाँहरूले हामीलाई बोलाउने त कुरै छोडिदिनुहोस्, उहाँहरूले हाम्रो नाम पनि लिन चाहनुहुन्न। अब के छ भने अहिले राज्य सत्तामा जो जो बसिरहनु भएको छ उहाँहरू जनताबाट डराउने भन्दा बाहेक अरू केही पनि छैन। मान्छे कतिखेर डराउँछ? जब गल्ती गर्छ तब ऊ के गर्छ? डराउँछ। हामी त जनताको काम गर्ने मान्छे, हामीलाई के को डर? हामीलाई कहीँ डर छ हाम्रो देशभित्र? उहाँहरू अहिले यहाँ एकछिन भित्र छिर्न नदिएर हुन्छ? हामी 40 लाख जनता जहाँ चाहिए त्यहाँ प्रवेश गर्न सक्छौँ हामीहरू। यो तागत हामीसँग उपभोक्ताहरूसँग छ। त्यसो भएको हुनाले यो उद्घाटन चाहिँ होइन, उहाँहरूले उद्घाटन यसरी गर्नुहुन्थेन र उद्घाटन भए पनि हामीलाई खबर गर्नु पर्थ्यो, विधिवत रूपमा खबर गर्नु पर्थ्यो र त्यसपछि त्यहाँ कहाँ कहाँ के के भएका छन् हामीले हेर्न पाउनु पर्थ्यो। र अहिले यहाँभित्र छिर्न नदिए पनि हामी प्रत्येक पाइला पाइलामा अवलोकन गर्दै अब यहाँ चाहिँ अब एक महिना दुई महिना विभिन्न बहाना निकालेर अनि त्यसपछि हाम्रो पानीलाई रोक्ने काम यदि कसैको मनसायमा छ भने त्यो चाहिँ अब उखेलेर फाले हुन्छ। अब त्यो अब हामी कसैलाई पनि पानीमाथिको राजनीति गर्न अब जनताहरू दिन तयार छैनन् र दिने पनि छैनन् अबदेखि भनेर भन्ने बुझे हुन्छ राज्यसभामा बस्नेले। धन्यवाद, नमस्कार।
हरिदाईसँग जोडौँ दाइ।
धन्यवाद।
मेलम्चीमा त तपाईँ पनि लामो समय बस्नु पनि भएको, 33 वर्षदेखि जनताहरूलाई झुलाइरहेको मात्रै छ, भोट ब्याङ्क मात्रै बनाएको छ, अस्तिसम्म आउँदै आउँदैन, अझै 2-3 वर्ष भनेको 3 दिनमै पानी आयो। के हो यो? के हुँदैछ? के राजनीतिक चलखेल हुँदैछ? के लुकीछुपी, के लुकाडुम खेल्दैछन् यहाँ सरकारले?
धन्यवाद साथीहरू। यो म 2046 सालदेखि 2050 सालसम्म जुन हेलम्बु मेलम्ची घ्याङमा टिचिङ गरेर बसेँ र त्यहाँको बस्ती विषयमा धेरै कुराहरू मलाई जानकार पनि छ र त्यो हिसाबले हामी 8 महिना 8 गते हामी मेलम्ची अम्माथाङ जन गयौँ। गएर हेर्दाखेरि त्यहाँ दुईवटा सुरुङ छ। एउटा तपाईँको इन्टेक नम्बर 1 इन्टेकबाट तपाईँको तल र माथि, तल्लो स्थिति अलिकति त्यो भत्किएको स्थिति हो र 9 नम्बर गेट तपाईँको 28 दिन लाग्छ भन्ने खालको जुन कुरा आयो र त्यो गेट तपाईँ दुई दिनमा त्यो सफा गर्ने स्थिति थियो। त्यसलाई चाहिँ 28 दिन भनेपछि यसलाई 28 दिन पुऱ्याउनुपर्छ भनेर यो आलटाल गरेर रोकेको अवस्था हो त्यो हो। र हामी अस्ति शनिबार पनि गयौँ र यो कति दिनमा काम हुनसक्छ भन्ने खालको कुरा हामीले आँकडा पहिले गरिसकेका थियौँ। यदि तपाईँहरू सक्नुहुन्न भने जनता सक्षम छ, हामी गर्न रेडी छौँ पनि भनेको हो। र मेलम्ची खानेपानी समिति चाहिँ कस्तो खालको रहेछ भने तपाईँको जनताहरूलाई तपाईँ 70 अर्ब खर्च लगभग खर्च गरियो र खोलाभित्र तपाईँको खोलामा दीर्घकालीन सोच कसैले पनि बनाएन। दीर्घकालीन सोच नबनाएपछि तपाईँको खोलामा बाटो खोल्ने र बर्खा आउँछ त्यो बाटो बगाएर लान्छ। अनि त्यहाँ एउटा पुलिसको क्याम्प राखेको छ, त्यहाँ मेलम्ची खानेको क्याम्प राखेको छ र सर्वसाधारण जनताहरूले त्यहाँ जान पनि नदिने, अलिक पहुँचदार तपाईँको तातिलो मान्छेलाई मात्रै जान पाउने र त्यो अन्धकार रूपमा तपाईँको त्यो मेलम्ची समितिले लुकाएर राखेको अवस्था। त्यो लुकाएर किन राख्यो भन्दाखेरि तपाईँको बर्खामा तपाईँको बाटो लगाउँछ, फेरि बजेट हाल्न पाइन्छ। यत्रो वर्षसम्म तपाईँको जनताले दोहन गरिरह्यो, बजेट हालिरहे, खाइरहे, यहाँका ठुला ठुला ट्याङ्करहरू पानी डिस्ट्रिब्युटरहरू गरिरहे होइन, उत्पादन गरिरहे, बेचिरहे। त्यो हिसाबले यो नेपाली जनतालाई भुलभुलाइमा राखेको अवस्था हो। र
यो अहिले पानी वितरण गरेको नि भुलभुलिया हो, एक दुई दिन आउने फेरि बन्द गर्ने भनेर तपाईँहरू छड्के हान्न आएको यहाँ फेरि।
यो उनीहरूले असारसम्म पानी आउला र त्यसपछि के हो भन्ने खालको कुरा छ। हाम्रो अहिलेको माग र हाम्रो अहिलेको सोच भनेको यो मेलम्चीको पानी कृष्णप्रसाद भट्टराईज्यूको जुन कन्सेप्टबाट आएको चिज हो यो होइन। उहाँलाई हामी उहाँ स्वर्ग रहनु भएको छ, उहाँलाई यहाँबाट हामी मुरी मुरी धन्यवाद पनि दिन चाहन्छौँ। र जनतालाई जहिले पनि भुलभुलाइमा राखिरहे त्यो मेलम्चीको नाममा दोहन गरिरहे, नत्र त्यो 70 अरबको प्रोजेक्ट होइन, त्यो थोरै प्रोजेक्टमा तपाईँको लागतमा त्यो सम्पन्न हुन्थ्यो र नेपाली जनतालाई त्यो मेलम्ची प्रोजेक्टले ऋण बोकाएको अवस्था छ, हामीलाई राम्ररी थाहा छ। र अब हामीले हाम्रो अहिलेको भनाइ भनेको कस्तो हो भने यो मेलम्चीको पानी काठमाडौँ उपत्यकावासीले दीर्घकालीन रूपमा खानु पर्दछ। र यहाँ 4वटा 5वटा समितिहरू छन्, जस्तो काठमाडौँ केयुकिल छ, तपाईँको मेलम्ची समिति छ, यहाँ तपाईँको काठमाडौँ उपत्यका छ र पिआइडी छ। यो एउटा खानेपानीको नाममा यो 4-4वटा 5-5वटा समिति किन? र एउटालाई हामीले सोध्न गयो यो पानी किन आउँदैन भने त अर्कोले जवाफ दिने, अर्कोले जवाफ दिने। यो एउटै मर्ज गर्नुपर्छ र एउटै समिति हुनुपर्छ भन्ने खालको एउटा हाम्रो माग हो। र अर्को माग भनेको बोर्ड कमिटीमा यो मेलम्चीमा सरकार राख्ने बोर्ड कमिटीमा उपभोक्ताको तर्फबाट 3 जना मान्छेहरू राख्नुपर्दछ। त्यो कमिटीमा तपाईँको क्याबिनेट डिसिसन गरेर हुन्छ कि राष्ट्रिय स्तरबाट निर्णय गरेर हुन्छ, कसरी हुन्छ, उपभोक्ताको तर्फबाट 3 जना यो समिति राख्नुपर्दछ। जबसम्म यो मेलम्चीको पानी दीर्घकालीन रूपमा काठमाडौँ उपत्यकावासीले खान पाउँदैन निरन्तर रूपमा, तबसम्म यो सङ्घर्ष समिति पछि हट्ने छैन। हामीसँग आज धेरै पार्टीहरूले धेरै नाममा तपाईँको राजनीति गरे, तर यो आज
तपाईँहरूको सडक आन्दोलनले पानी आजबाट चाहिँ सुचारू भयो, अनि आज यहाँ खास आउनुपर्ने कारण चाहिँ के हो तपाईँहरूको?
हामीले निरन्तर रूपमा 1-1.5 महिना आन्दोलन गऱ्यौँ। आन्दोलनको दौरानमा आजको दिनसम्म आन्दोलन दौरान छौँ। हामी यहाँ आउनको कारण यहाँको इन्जिनियर साहब दिपेश ढकालजी हुनुहुन्छ। ए दिपेश ढकालजी, अस्ति हामी मेलम्ची शनिबार जाँदाखेरि 5 करोड 75 लाख लिटर पानी आएको छ। आज कति लाख लिटर पानी, कति करोड लिटर पानी आएको छ? 17 करोड लिटर पानी आयो। यहाँको प्लान भनेको 17 करोड हो, यसको क्षमता भनेको 17 करोड हो। त्यहाँबाट तपाईँको 25 करोड लिटर पानी ल्याउन सकिन्छ। अनि पानी कति आयो, यो पानी कुन कुन ठाउँमा कुन कसरी छोड्नुहुन्छ, सेड्युल कस्तो तरिकाको आउँछ होइन, सबै जनताको घरमा पानी आएको आएन होइन, पानी कति छ, यो ट्रिटमेन्ट प्लान्टले कति भ्याउँछ, के हामीले सोध्न नपाउने? हामीसँग त्यो खालको अधिकार छैन।
तर रोकियो त तपाईँहरूलाई यहाँ गेटबाट भित्र छिर्नै दिएन।
यो यही हो, यो यही हो। 70 अर्ब यो छ नि, यो 70 अर्ब त हामी खोतलास गर्छौँ नि, हामी कहाँ छोड्नेवाला छौँ त? यो सब पानी आयो, यदि पानी त आइसकेको थियो त, अब पानी त आयो त ठाउँ ठाउँमा, हामी किन यहाँ आयौँ त? अब हामी खुमलटार जान्छौँ। तपाईँको पाटन र कोटेश्वर 32मा चाहिँ तपाईँको खुमलटारबाट त्यो ट्याङ्कीबाट वितरण हुन्छ होइन, त्यहाँ के हो त? यसपछि हामी त्यहाँ जान्छौँ।
मेलम्चीको पानी कतिपटक उद्घाटन हुने हो क्या?
मेलम्चीको पानी मेरो विचारमा आजको दिनसम्म 5 चोटि उद्घाटन भयो होला होइन। फेरि अर्को मन्त्री आउने, फेरि उद्घाटन गर्ने, फेरि तपाईँको 6 महिना बन्द गर्ने, बर्खामा फेरि बन्द गर्ने, अनि अर्को प्रधानमन्त्री हुने, अर्को खानेपानी मन्त्री हुने, फेरि उद्घाटन गर्न पाइन्छ। नेपाली जनता अब बुझेको जनता छन्, पहिलाको जनता छ र पञ्चायतकालको जनता हो यो।
यति बेला उपत्यकावासीहरू निकै नै खुसी छन् पानी आयो भनेर। खासमा उहाँहरूलाई बुझाइदिनुहोस् न, यो पानीको सङ्घर्ष तपाईँहरूले कसरी सङ्घर्ष गर्नुभयो, के के भयो, तपाईँहरूको यात्रा कस्तो रह्यो?
काठमाडौँका उपत्यका जनताहरू तपाईँको धेरै बुझेकी छन्, तर पानी त खाएका छन्, तर मनमा शान्ति छैन। यो असाढ जेठ पछाडि के हुने हो, पानी आउने हो कि नआउने हो, त्यो पर्खाइमा छन् फेरि। तर यो 40 लाख उपत्यका जनताहरू छोड्नेवाला छैन। खबरदार गरिरहेको छौँ हामी, गर्छौँ नि, तर यो 70 अर्ब कुन कुन सेक्टरमा खर्च भयो, के के गर्नुभयो? एउटै बाटोलाई एउटै ठाउँलाई खोलामा बजेर कतिपटक हाल्नुभयो सरकार? हामी सोध्नेछौँ, भन्नेछौँ। र तपाईँहरू यत्रो मिडियाकर्मी साथीहरू हुनुहुन्छ, त्यो फाइल खोज्नु होला, को को मान्छेहरू थिए, को को सचिवहरू थिए, को को अधिकृतहरू थिए, तपाईँको खानेपानी समितिमा को को थिए, पिआइडीमा को को थिए, मेलम्ची खानेपानी समितिमा को को हुन्, के कुनमा को को हुन्, को कसले के के त्यो उजागर गरिदिनु न, तपाईँहरूको हातमा छ। तपाईँहरू कलम चलाउने तपाईँको यत्रो मिडियाकर्मी साथीहरू तपाईँहरूको हातमा छ, खोज्नु हेर्नुहोस् न, हामी पनि लाग्छौँ तपाईँहरूको साथमा, हामी पनि छौँ र यो उजागर गर्नुपर्छ। नेपाली जनतालाई भुलभुला अहिलेसम्म राख्नुभयो, खबरदार सरकार अब राख्न सक्नुहुन्न। जनता जाइसकेको छ, अब बुझेको जनता छ। 77 जिल्लाबाट फिल्टर भएर विकास प्रेमी हरेक तहमा रहनुभएका व्यक्तित्वहरू काठमाडौँ 3टा जिल्लामा उपत्यकावासीहरू हुनुहुन्छ। अब तपाईँहरूले भुलभुला राख्न सक्नुहुन्न।
के छ यहाँ
तपाईँको एक हप्तामा हुने काम, एक हप्तामा मेलम्ची पानी ल्याउने काम आज 28 दिन भन्ने हो
अहिले रोकेको अवस्था छ, तपाईँहरू के गर्नुहुन्छ अब? अब के गर्नुहुन्छ यहाँ गेटमा?
होइन। हामी यसलाई निरन्तर रूपमा अगाडि बढ्छौँ।
यहाँ गेटमै चाहिँ तपाईँहरूलाई रोकिएको छ नि, के छ तपाईँहरूको अब?
होइन, उहाँले गेटमा भित्रबाट कुरा आउँछ, हामीले एउटा निवेदन पनि हालेका छौँ, हामीलाई भेटघाट गर्न दियो, कुरा गर्न दियो भनिरहेको छौँ। यदि उहाँले भेट्नु, यो त राणा प्रविधि भएन, यो पञ्चायत प्रविधि भएन, गर्न पाइन्छ? यो पाइँदैन, यो पाइँदैन होला। हामीलाई अहिले रोक्नु होला
एउटा खुसियाली मनाउन आउनु भएको छ यहाँ, कुनै आन्दोलन गर्न होइन, होइन, तर पनि रोकियो।
होइन, हामी खुसी मनाउन आएको। हामीले काठमाडौँवासी उपत्यकावासी 40 लाख जनतालाई एउटा सन्देश सर्न आएको। प्रधानमन्त्रीज्यू, तपाईँले उद्घाटन गर्नुभयो, उद्घाटन सङ्घर्ष समितिको अध्यक्षले गर्छ, एक बोतल पानी लिएर मेलम्ची पानी लिएर उद्घाटन यहाँ गर्छ। यहाँ हामी खुसी साटसाट गर्न आएको। र यहाँको दिवेशजीलाई के हो त, यहाँको स्थिति के हो त, अब तपाईँले निरन्तर रूपमा पानी कसरी सञ्चालन गर्न सक्नुहुन्छ भन्ने ढङ्गले यहाँको इन्जिनियर साहबलाई हामी त्यो कुरा गर्न आएको, खुसी साट्न आएको
यति बेला सुरक्षाकर्मीहरूले चाहिँ यहाँ भनिरहेका छन् तपाईँहरूलाई भित्र छिर्ने अनुमति छैन भनिरहनु भएको छ नि।
होइन। उहाँहरूको तपाईँको यहाँ खानेपानी उहाँ हुनुहुन्छ, उहाँ सुरक्षाकर्मी हो होइन। हामी अब फेरि पहल गर्नेछौँ होइन, उहाँहरूले जाने अन्तिम निष्कर्ष हामी निकालेर जानेछ। तर हामी कमजोरी मान्छे होइन, हामी त्यति छोड्नेवाला छैनौँ
यति बेला निकै नै खुसी छन् उपत्यकावासी, कसरी सम्झिनुहुन्छ उहाँहरूलाई? पानी गयो भनेर चाहिँ यति बेला सबैको घरमा खुसी छाएको छ।
होइन। खुसी छाएको छ, मनमा शान्ति छैन, मनमा अहिले त खुसी छाएको छ। तपाईँको 4 महिना, तपाईँको अहिले हामी माघ फाल्गुन चैत वैशाख जेठ 5 महिना हो र 5 महिना पछाडि फेरि अर्को 7 महिना के गर्ने भन्ने खालको चाहिँ एउटा काठमाडौँवासी तपाईँको खुसी पनि छन् एकातिर हेर्दाखेरि, त अर्कोतिर तपाईँ दुःखी पनि छन्। तपाईँको अब जेठ असार पछाडि के गर्ने, पानी आउँछ आउँदैन, फेरि त्यो बाटो खोलाले बगाउँछ भन्ने खालको कुरो छ
जस्तै यति बेला खुसियाली मनाउन आउँदा पनि तपाईँहरूलाई चाहिँ भित्र पस्न प्रवेश निषेध गरिएको जुन एउटा छ, यसमा चाहिँ तपाईँको विचार के छ, कस्तो लाग्छ, के कारणले चाहिँ तपाईँहरूलाई रोकिएको होला?
होइन। यो उहाँहरूले यसो भित्रका यहाँ अझ केही गोप्य कुराहरू होला, यहाँ गोप्य कुराहरू हुनसक्छ अझ होइन। त्यो गोप्य कुराहरू चाहिँ तपाईँको यो सङ्घर्ष समितिको एउटा टिम आएको छ, क्यापिटल व्यक्तित्व आएको छन्, यो हामीले भुलुभुलाइमा राखेको गोप्य कुराहरू खुल्छ कि भन्ने अझ उहाँहरू डर छ, अझ डर छ। त्यो हिसाबले नत्र तपाईँ दिपेश ढकाललाई इन्जिनियर साहबलाई भेट्दा के आइतबार उहाँलाई, उहाँसँग गफ गर्दा के हुने उहाँलाई, उहाँलाई हामीले न पिट्न आएको न के गर्न आएको, खुसी साटसाट गर्न आएको, उहाँलाई पनि एउटा हामीले माला टिका लगाइदिन आएको हो कि, यो कुरा त उहाँलाई थाहा छैन नि होइन। उहाँ हामीसँग खाता छ, माला छ, अबिर छ, सबै कुरो लिएर आएको छौँ हामी, एउटा खुसी साटौँ। ए दिपेशजी अब निरन्तर पानी छोड्नुहोस् है, र यहाँका भित्रको गोप्य कुरा हामीलाई भनिदिनुहोस् है, अब लुकाउनु नरोकेर राख्नुहोस् है भन्न आएको हामी तपाईँ गेट तोडफोड गर्नलाई हामी आएको होइन, हामी त खुसी साट्न आएको। तर उहाँले भेट गर्न नदिनु जस्तो कुरा भएको छ, हामी प्रयास गर्नेछौँ होइन। यदि उहाँले गर्न दिनु भएन भने यत्रो मिडियाकर्मी साथीहरू हाम्रो साथमा छ त, कि आज मात्रै हाम्रो यो आन्दोलन हो र यो आन्दोलन निरन्तर रूपमा अगाडि बढ्छ। यी कुराहरू तपाईँको यो संसार राष्ट्र अन्तर्राष्ट्रिय जगतमा बस्नुहुने उपभोक्ता साथीहरू सबैलाई हामी यो त हामी भन्न चाहन्छौँ नि।
तपाईँहरूको सडक आन्दोलनले केही दबावपछि नेपाल सरकारले पानी सुचारू गर्यो, आज उद्घाटन पनि भयो, तपाईँहरूलाई केही खबर आयो?
भयो आएन, हामीलाई खबर आएन।
तपाईँहरूलाई के लाग्छ यसमा?
यो चाहिँ हाम्रा यी भित्रका मिलम्चीका कुराहरू चाहिँ जनताले सकभर थाहा नपाओस्, थाहा नहोस्, जहिले पनि जनताहरूलाई तपाईँ हुलहुलाइ गुमरामा राखिरहँ भन्ने खाले उहाँको सोच छ। यो सोचबाट उहाँहरू अब टाढा रह्यो हुन्छ, उहाँहरू भागे हुन्छ।
जनताहरूले कसरी बुझ्ने अब यो विषयमा?
यो विषयमा हामीले पटक पटक हरेक मिडियाबाट भनिरहेका छौँ, जनता यो कुरा बुझ्नु। जस्तो आज पनि यो कुराहरू गरिरहेको छौँ नि, आज दिपेश ढकाल साल भेट्न दिएन, मिलम्चीको आज तपाईँको यो सुन्दर जलमा प्रवेश गर्न दिएन, यो त जनताले प्रश्न रूपमा थाहा पाउँछ। यत्रो मिडियाकर्मी साथीहरूबाट त प्रसार भइरहन्छ नि है, उहाँलाई थाहा पाउनुहुन्छ नि किन उहाँलाई दिइरहेको छैन भन्ने खालको कुरो उहाँलाई थाहा छ। तर हामी छोड्नेवाला छैन, कदापि हामी छोड्दैनौँ, तर हामी प्रयास गर्छौँ। हामी यो तोडफोड गर्दैनौँ, हामी कहिले पनि ढुङ्गामुढा गर्ने मान्छेहरू होइन, हामी यो आन्दोलनले गर्दैन। जीवनसँग सिधा गाँसिएको कुरालाई होइन जनताले प्रश्न रूपमा बुझ्नुहुन्छ र यिनी कुराहरू बुझौँ भनेर हामी यहाँसम्म हामी आएको र दिवेशलाई अझ हामी प्रयास गर्छौँ। यदि दिनु भएन भने यो मिडियाकर्मी साथीहरूले यिनी कुराहरू मजाले सम्प्रेषण गरिदिनु पनि म सादरपूर्वक अनुरोध गर्दछु।
समग्र रूपमा 1.5 महिनाको सङ्घर्षलाई खुसियाली साट्नको लागि यति बेला सुन्दरी जलमा हुनुहुन्छ तपाईँहरू, तर यो खुसियाली साटिएला जस्तो छैन।
होइन, यसमा खुसियाली साट्न भनेर हामी आएको, तर यसको नेगेटिभ उहाँहरूले गर्दै हुनुहुन्छ होइन। अब यसलाई पोजिटिभ बनाउने प्रयास गर्छौँ, भएन भने फेरि तपाईँहरूसँग हामी यिनी कुराहरू लिएर फेरि तपाईँहरूसँग फेरि एकछिनपछि फेरि आउनेछौँ।
हस् हस्।
धन्यवाद।